नमस्कार, रिपोर्टर सेभेनको प्रस्तुति आर सेभेन न्युजमा स्वागत छ। म डीआर काफ्ले। आउनुहोस् आजका समाचारहरू सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। उच्च मनोबलका साथ दायित्व पूरा गर्न प्रहरीलाई गृहमन्त्री अधिकारीको निर्देशन। गृहमन्त्रीबाट प्राप्त निर्देशन कार्यान्वयनमा प्रहरी महानिरीक्षक शैलेश थापाद्वारा प्रतिबद्धता व्यक्त। प्रधानमन्त्री ओली लक्षित आपत्तिजनक र संसदीय मर्यादा विपरीत अभिव्यक्ति दिएका वैद्यद्वारा आत्मआलोचना, आफ्नो उक्त अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउन उनको अनुरोध। बीएनसीलाई सम्बन्धन दिन दबाब दिएको भन्दै काङ्ग्रेसद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण। पछिल्लो 24 घण्टामा 6295 जना कोरोना सङ्क्रमण मुक्त, 2382 जना सङ्क्रमित, थप 61 जनाको मृत्यु। रूपन्देहीको दक्षिणी क्षेत्रमा कोरोनाको चिनिया खोपप्रति भ्रामक प्रचार, लक्षित समूहद्वारा खोप नलगाई फिर्ता। र विश्वकप छनौट खेलमा नेपाल अस्ट्रेलियासँग 3-0ले पराजित।
युआरएलले विश्वकै नम्बर 1 प्रविधि FDA ISO certified मेसिनद्वारा परीक्षण गराइरहेको छ। सम्बन्धित विषयमा मास्टर डिग्री हासिल गरिसकेका जनशक्तिबाट आफूहरूले परीक्षण गराइरहेको उहाँले बताउनुभयो। युआरएलले गरेको परीक्षण रिपोर्ट छिमेकी विकसित देश भारत र चीनमा पनि कुनै फरक नआएको उहाँको दावी छ। पोखरामा जस्तै गुणस्तरीय मेसिनबाट अन्य शाखामा पनि परीक्षण भइरहेको उहाँले सुनाउनुभयो। फागुन महिनाभर विभिन्न रोगको परीक्षण युआरएलले निशुल्क गर्दै आइरहेको र शुल्क तिर्न नसक्ने बिरामीहरूलाई पनि अवस्था हेरेर केही परीक्षणमा छुट दिने कुरा उहाँले अभियानलाई भविष्यमा प्रत्येक महिना केही न केही परीक्षणमा विशेष छुट दिने कुरासँगै आफूहरू नाफामुखी भन्दा पनि सेवा नै ठूलो धर्म हो भन्ने उद्देश्यसहित अघि बढेको उहाँको दावी छ। त्यसैकारण लमजुङ आसपास रहनुभएका सेवाग्राहीहरूलाई माघ 15 गतेदेखि फागुन महिनाभरि मधुमेह, सुगर, वात सम्बन्धी रक्त, CRP, RA factor, ESR र युरिक एसिड सम्बन्धी रक्त परीक्षण निशुल्क हुनका साथै थाइराइड, होलबडी लगायत अन्य सबै रोग सम्बन्धी रक्त परीक्षणमा 30% छुट रहेको जानकारी गराउँदछौँ।
आउनुहोस् अब सुनौ पूरा समाचार। गृहमन्त्री खगराज अधिकारीले समाज र नागरिकसँग प्रत्यक्ष जोडिने नेपाल प्रहरीलाई उच्च मनोबलका साथ दायित्व पूरा गर्न निर्देशन दिएका छन्। प्रहरी प्रधान कार्यालयको शनिबार निरीक्षण भ्रमणपछि आयोजित समारोहलाई सम्बोधन गर्दै उनले परिस्थितिको सामना गर्ने क्रममा राष्ट्रलाई शिरमा राखेर अगाडि बढ्न निर्देशन दिएका हुन्। त्यसैगरी प्रतिनिधि सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्ने क्रममा प्रहरीको भूमिका महत्त्वपूर्ण रहेको समेत स्मरण गराए। त्यसैगरी कोभिड-19 संक्रमणको विषम परिस्थितिमा अग्रपंक्तिमा खटिएको नेपाल प्रहरीले समाजमा शान्ति, सुरक्षा, अमन चयन कायम गर्ने, त्यसैगरी अपराध अनुसन्धान तथा नियन्त्रण गर्ने एवं नागरिकको जीवधनको सुरक्षामा अहोरात्र निर्वाह गरेको भूमिकाको प्रशंसा समेत गरे। त्यसैगरी सीमित साधन स्रोतका बावजुद नेपाल प्रहरीले सुम्पिएको जिम्मेवारी सफलतापूर्वक पूरा गर्दै आएको स्मरण पनि उनले गरे। त्यसैगरी निरीक्षण भ्रमणका क्रममा गृहमन्त्री अधिकारीले प्रहरी प्रधान कार्यालय स्थित डिजिटल फोरेन्सिक ल्याब, त्यसैगरी पोलिग्राफ विभाग र डाटा सेन्टर को निरीक्षण समेत गरेका छन्। त्यसैगरी निरीक्षण पश्चात गृहमन्त्री अधिकारीले भर्चुअल मार्फत सातै प्रदेशका प्रहरी प्रमुखलाई समेत सुरक्षा व्यवस्था चुस्त दुरुस्त पार्न निर्देशन दिएका छन्। त्यसैगरी प्रहरी महानिरीक्षक शैलेन्द्र थापा छेत्रीले गृहमन्त्रीबाट प्राप्त निर्देशन कार्यान्वयनमा प्रहरी प्रतिबद्ध रहेको समेत जानकारी दिए। उनले आगामी दिनमा नेपाल प्रहरी थप व्यावसायिक र ऊर्जावान हुने समेत अभिव्यक्ति दिएका छन्। प्रदेश सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली लक्षित आपत्तिजनक र संसदीय मर्यादा विपरीत अभिव्यक्ति दिएका बागमती प्रदेश सभाका सदस्य नरोत्तम वैद्यले आत्मआलोचना गर्दै सो अभिव्यक्ति फिर्ता लिएको बताएका छन्। हिजो प्रदेश सभाको बैठकमा दिएको अभिव्यक्तिको आत्मआलोचना गर्दै सो अभिव्यक्ति फिर्ता लिएको बताएका हुन्। उनले आफ्नो अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउन समेत सभामुख समक्ष आग्रह गरेका छन्।
झापास्थित बीएनसी मेडिकल कलेजलाई एमबीएस अध्ययनको सम्बन्धन दिन प्रधानमन्त्री केपी शर्मा ओलीले चिकित्सा शिक्षा आयोगलाई दबाब दिएको भन्दै नेपाली काङ्ग्रेसले ध्यानाकर्षण गराएको जनाएको छ। काङ्ग्रेस शिक्षा विभागले प्रेस विज्ञप्ति निकाल्दै स्वयं चिकित्सा शिक्षा आयोगको अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले आयोगको बैठक राखेर पदाधिकारीमाथि दबाब दिएको जानकारी दिएको छ। नयाँ सरकार गठनका लागि सशरीर बहुमत सांसदको हस्ताक्षरसहित दाबी पेश गरे पनि मुख्यमन्त्रीमा नियुक्त नगरिएको भन्दै विपक्षी गठबन्धनका 31 सांसद प्रदेश प्रमुख सीताकुमारी पौडेल निवास अगाडि धरना दिएका छन्। गण्डकी प्रदेशको वैकल्पिक सरकारका लागि मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पनि दाबी पेश गरेपछि घटनाक्रमले नयाँ मोड लिएको छ। विपक्षी गठबन्धनका सबै सांसद प्रदेश प्रमुखकोमा गएर धरना दिइरहेका छन्। त्यसैगरी माओवादी केन्द्रका सांसद दीपक कोइरालाका अनुसार सबै बहुमत सांसद अहिले प्रदेश प्रमुखको निवास आएको बताइएको छ भने गेट अगाडि धरना दिएको समेत बुझिएको छ। अब भेटेर कुरा राख्छौँ उहाँले भन्नुभयो। बिहिबार प्रदेश सभामा विश्वासको मत नपाएका मुख्यमन्त्री गुरुङले शनिबार भने बहुमतको दाबी गर्नुलाई प्रदेश सभा विघटनतर्फ लैजान षड्यन्त्र स्वरूप दाबी गरिएको विपक्षले दाबी गरेको छ। पछिल्लो 24 घण्टामा शनिबार 6295 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण भई निको हुनेको संख्या 5,27,111 पुगेको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार विभिन्न जिल्लामा गरिएको 8506 PCR परीक्षणमा 2382 जनामा कोरोना पुष्टि भएको छ। यसरी 5988 एन्टिजेन परीक्षणमा 1200 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। PCR र एन्टिजेन परीक्षणमा कुल 3384 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा PCR परीक्षणबाट कोरोना देखिनेको संख्या 6,06,778 पुगेको छ। मन्त्रालयले दिएको जानकारी अनुसार देशभर गरी थप 61 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 8366 पुगेको छ। हालसम्म 32,07,208 PCR परीक्षण गरिएको छ। सक्रिय संक्रमितको संख्या 71,301 र क्वारेन्टाइनमा रहेको संख्या 252 रहेको समेत मन्त्रालयले जानकारी दिएको छ। सरकारले ज्येष्ठ नागरिकका लागि उपलब्ध गराएको चिनिया खोपबारे भ्रामक प्रचार गर्दा लक्षित समूहले खोप नलगाई फिर्ता गरिदिएका छन्। त्यस्तै रूपन्देहीमा ज्येष्ठ नागरिकका लागि चिनिया खोप 14,055 डोज आएको थियो। स्वास्थ्य कार्यालयले स्थानीय पालिकाहरूलाई ज्येष्ठ नागरिकहरूको संख्याका आधारमा वितरण गरेको थियो। त्यसैगरी वितरित खोपहरूमध्ये रूपन्देहीको मर्चवारी माई गाउँपालिकामा चाहिँ 14.4%ले खोप लगाएका छन्। त्यसैगरी 616 डोज खोप पठाइएकोमा 89 जनाले मात्र खोप लगाएको बताइएको छ भने ज्येष्ठ नागरिकहरू खोप लगाउन नआएको गाउँपालिका अध्यक्ष केशव नन्दन बानियाले जानकारी दिए। गाउँभरि अनावश्यक हल्ला फिजाए, कोही खोप लगाउन आएनन् बानियाले भने। सरकारले वृद्धहरूलाई भत्ता दिइरहन नसक्ने भएकाले 3-4 वर्षमा मर्ने गरी यो चिनिया खोप ल्याइएको हो भन्ने हल्ला गाउँ गाउँमा फैलाएका छन्, त्यसैले खोप लगाउन आएनन् बानियाले भने। भ्रामक प्रचारकै कारण स्थानीय वृद्ध वृद्धा खोप लगाउन नआएको स्वास्थ्य कर्मीको भनाइ उद्धृत गर्दै जनस्वास्थ्य प्रशासक गिरीले बताए। रूपन्देहीको मर्चबारी गाउँपालिकामा मात्र नभएर लुम्बिनी सांस्कृतिक नगरपालिका, ओमस्तिया गाउँपालिकाको केही स्थान, त्यसैगरी समरीमाई गाउँपालिका क्षेत्रमा पनि अनावश्यक हल्ला फैलिएको उनले दावी गरे। हल्ला फैलाउनेको पहिचान भने नभइसकेको बताइएको छ। हामीसँग समाचारको क्रम जारी छ। अहिले भने पालो भएको छ विश्रामको।
नमस्ते, म रमेश खत्री, पोखरा लोकल कुखुरा ह्याचरी तथा काउडाँडा अभियान एग्रो फार्मको प्रबन्ध निर्देशक। हाम्रो फार्म पोखरा 11 काउडाँडा बटै डाँडामा अवस्थित छ। हामी विगत 9 वर्षदेखि यहाँहरूको साथ र सेवामा जुटिरहेका छौँ। हाम्रो उत्पादन भनेको बटै चराको अन्डा, बटै चराको मासु, बटै चराको चल्ला, लोकल चल्ला, फेन्सी चल्ला, साथै पेकिङ डक जातको हाँसको चल्ला हो। हामीले हाम्रो उत्पादनलाई गण्डकी अञ्चलभित्र डेलिभरी गर्ने व्यवस्था गरेका छौँ। साथै गण्डकी हस्पिटल, मणिपाल हस्पिटलको क्यान्टिन लगायत वरपरका रेस्टुरेन्ट, फ्रेस हाउस, किराना पसलमा पनि हामीले हाम्रो उत्पादनलाई पुर्याएका छौँ।
त्यसको लागि यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। मोबाइल नम्बर 9856033292, 9856089101, 9856089103, 9856089104, 9856089105, 9856089106मा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। देशको यस विषम परिस्थिति तथा विश्वव्यापी रूपमा फैलिरहेको कोरोनाको यस कहरमा पनि हामी तपाईँहरूको सेवाका लागि तत्परताका साथ जुटिरहेका छौँ। त्यसका लागि यहाँहरूको साथ र सहयोग अनिवार्य रूपमा रहिरहनेछ भन्ने म विश्वास गर्दछु। त्यसैले स्वास्थ्यका लागि बटैचराको अन्डा खाने बानी बसालौँ। अहिले बटैको अन्डा तथा मासुको हाई डिमान्ड हुनुको कारण यो कोभिड महामारीको यस्तो अवस्थामा पनि र योसँग लड्न सक्ने क्षमता बटैको अन्डा तथा मासुमा भएको हुँदा यसको डिमान्ड बढिरहेको छ। यसको उपभोग यहाँहरूले पनि गर्नुहोला र गर्न लगाउनुहोला, यसको म अपेक्षा गर्दछु। बटैको अन्डामा हाई इम्युनिटी पावर हुने भएकाले यसले रोगसँग लड्न सक्ने क्षमता यसमा बढी हुन्छ र यसले तपाईँहरूलाई पनि सहयोग गर्नेछ, तपाईँहरूको स्वास्थ्यलाई पनि सहयोग गर्नेछ भन्ने अपेक्षा मैले गरेको छु। सम्पूर्ण दर्शकवृन्द, ग्राहकवर्ग र शुभचिन्तकहरूमा यस कोभिड-19 को महामारीको बेलामा सामाजिक दूरी कायम गर्नुहोला, अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोला, सेनिटाइजर प्रयोग गर्नुहोला, सजग र सतर्क रहनुहोला। सधैँ र सबैको स्वास्थ्यका लागि बटैचराको अन्डा तथा मासु खाने बानी बसालौँ भन्दै म काउडाँडा एभियन एग्रो फार्म तथा पोखरा लोकल कुखुरा ह्याचरीको प्रबन्ध निर्देशक रमेश खत्री बिदा हुन्छु। हस्, धन्यवाद।
विश्रामपछि पुनः स्वागत छ। अब सुनौ बाँकी समाचार। विश्वकप फुटबल छनौट अन्तर्गत आफ्नो अन्तिम खेलमा नेपाल अस्ट्रेलियासँग 3-0 पराजित भएको छ। गैराती कुवेतको जाबेर अल अहमद मैदानमा भएको खेलमा 10 खेलाडीमा सीमित नेपाललाई अस्ट्रेलियाले 3-0 गोलले सहजै हरायो। सुरुदेखि नै अस्ट्रेलियाको दबावमा रहेको नेपालका रोहित चन्द 45औं मिनेटमा रातो कार्ड पाउँदै मैदान बाहिर गएपछि नेपाल 10 खेलाडीमा सीमित रहेको थियो। तर पनि पहिलो हाफमा 2 गोल खाएको नेपालले दोस्रो हाफमा भने जम्मा 1 गोल मात्रै खाएको थियो। त्यसैगरी नेपालका गोलकिपर किरण चेम्जोङले अस्ट्रेलियाका एक दर्जनभन्दा धेरै प्रहारलाई रोकेका थिए। त्यसैगरी अपराजित रहेको अस्ट्रेलिया विश्वकप छनौटको अर्को चरणमा प्रवेश गरेको छ। नेपाल भने 8 खेलमा 6 अङ्कका साथ चौथो स्थानमा रह्यो र विश्वकप तथा एसियन कप छनौटको अर्को चरणमा पुग्न असफल रह्यो। यिनै खबरहरूसँगै आजको लागि समाचारको क्रम सकिएको छ। जानुभन्दा अगाडि मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। उच्च मनोबलका साथ दायित्व पूरा गर्न प्रहरीलाई गृहमन्त्री अधिकारीको निर्देशन। गृहमन्त्रीबाट प्राप्त निर्देशन कार्यान्वयनमा प्रहरी महानिरीक्षक शैलेश थापाद्वारा प्रतिबद्धता व्यक्त। प्रधानमन्त्री ओली लक्षित आपत्तिजनक र संसदीय मर्यादा विपरीत अभिव्यक्ति दिएका वैद्यद्वारा आत्मआलोचना, आफ्नो उक्त अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउन उनको अनुरोध। बीएनसीलाई सम्बन्धन दिन दबाब दिएको भन्दै काङ्ग्रेसद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण। पछिल्लो 24 घण्टामा 6295 जना कोरोना सङ्क्रमण मुक्त, 2382 जना सङ्क्रमित, थप 61 जनाको मृत्यु। रूपन्देहीको दक्षिणी क्षेत्रमा कोरोनाको चिनिया खोपप्रति भ्रामक प्रचार, लक्षित समूहद्वारा खोप नलगाई फिर्ता। र विश्वकप छनौट खेलमा नेपाल अस्ट्रेलियासँग 3-0 पराजित। हवस् त आजको लागि समाचारको क्रम सकिएको छ। अर्को समाचार लिएर आउने बाचा गर्दै समाचार कक्षाका सम्पूर्ण सहकर्मी सहित प्राविधिक मित्र सफल सहित म डीआर काफ्ले पनि छुटिन्छु। नमस्ते।